はい、皆さん、こんにちは。こんにちは、皆さん、こんにちは、こんにちは。こんにちは、ラコさん、こんにちは。はい、じゃあ行きましょう。कहिले कहिले चाहिँ इक्जामहरू के कस्तो छ कुनै इक्जामहरू। こんにちは、こんにちは、皆さん、こんにちは。はい、यो इरुदोरीको पिक्चरहरू है यो। यो चाहिँ इरुदोरीकै हो। ताबेचुकी, ओचिचुकी, मोचिचुकी। भोलि के छ भोलि हो नातिन नातिन सरिता सान सायद गाममाथि गरेर जस्तो लागेको छ, गाममाथि गरेर मजाले पास भइन्छ। है, के होला पिक्चर? ल फेसबुकबाट पनि कमेन्ट गर्नु होला है। नान देशौका फेरि हेर्ने एकचोटि राम्रोसँग पिक्चरमा हेरौँ है, के गरिरहेको छ राम्रोसँग हेरौँ है। मान्छेहरू हेरिरहेको छ कि कुटिरहेको जस्तो छ, के कुटिरहेको हो र के काम हो यो। ताबेचुकी, ताबेचुकी, ताबेचुकी भन्ने खासै सेन्टेन्स हुँदैन ल। ताबेचुकी अलिक मिल्दैन यो। ओची चुकी चाहिँ हुन्छ एउटा, ओची चुकी मास, ओची चुइते भन्ने भन्छ। ओची चुकी मास भनेको चाहिँ अलिकति शान्त हुनु, कुल डाउन हुनु। के मान्छेहरू कहिले अलि एग्रेसिभ भइरहेको, रिसाइरहेको बेलामा चाहिँ अलिक कुल डाउन हुनु भन्छ नि, त्यसलाई चाहिँ ओची चुकी मास भन्छ। अलि शान्त हुनु, अलि भिडभाड छ भने अलिक कम हुनुलाई पनि ओची चुकी भन्छ। मोची, मोची भनेको एउटा खानेकुराको नाम हो है जापानमा। मोची भनेको हाम्रो नेपालमा पनि एउटा यो नरम चामल हुन्छ नि, त्यो एउटा सेतो सेतो खालको चामल हुन्छ नि, चामल सबै सेतै हुन्छन्, अलिक बढी सेतो हुन्छ, टल्किने खालको एउटा। त्यो ठाउँ अनुसार कता चाम्रे के के भन्दो रहेछ नि त्यो ठाउँ, हाम्रोतिर अब अर्कै भन्छ है। त्यो चामलकोबाट बनाउँछ मोची भन्ने खानेकुरा हुन्छ, त्यो खाँदा पनि त्यो लिचिक लिचिक चामलको भएर त्यो मिठो गुलियो चिजहरू बनाउँछ एउटा मोची भन्ने सामान। मोची चुकी भन्ने एउटा खानेकुरा बनाउने कुरा हो है यो मोची चुकी, मोची चुकी देश नै मोची चुकी है चुके मजाले बुझिहालिन्छ। 15 तारिक इक्जाम छ, 15 तारिक, आज 12 होइन, दाजु दाइ हो गम्मतको छ। युकी आमे खाजे, खाजे, खाजे होइन ल, खाजे होइन, खाजे होइन, खाजे, खाजे चिकाइमासी हो। खाजे भनेको हावा होरी हो, बिल्कुलै होइन यो। आमे, आमे भनेको वर्षा हो, पानी परी भन्छ नि हामीले, वर्षा हुनु, रेनिङ हुनु, त्यो होइन यो पनि। हेर्दा पनि थाहा हुन्छ होइन, गाडीहरू रातो गाडी पुरै सेतै भएको छ, के भएको त? हिउँ, युकी, युकीलाई छ नि यसरी ओ युकी भनेर आउन सक्छ ल। ओ युकी, ओ युकी भनेको चाहिँ एकदम ठुलो हिउँ, धेरै हिउँ भन्ने मिनिङ हुन्छ। भारी वर्षा भन्छ नि, भारी हिमपात जस्तो मिनिङ हुन्छ है। इन्ट्री कार्ड कहिले आउँछ, कहिले आउँछ भन्ने कहिले आउँदैन नि तपाईँलाई। तपाईँले फर्म जति बेला भर्नु भएको नि, फर्म भरेको दिनमा आउँछ। फर्म भरेको दिनमा तपाईँले त्यो एउटा तपाईँले फर्म भर्नुभयो भनेर एउटा कन्फर्मेसन लेटर आउँछ नि, त्यही हो इन्ट्री कार्ड भनेको, अरू केही पनि हुँदैन है। त्यसैलाई नै प्रिन्ट गरेर लैजाने हो त्यो फर्स्ट पेज, त्यहाँनिर कन्फर्मेसन नम्बर, नाम, डेट अफ बर्थ त्यति हुन्छ तपाईँहरूको, त्यो लिएर जाने हो। त्यो र नागरिकता अथवा पासपोर्ट जे लगे नि हुन्छ। यी यसको युकी, युकी कसैलाई यो पनि मेटौँ है। मैले यो भन्थेँ नि यो पिक्चर आउँछ भनेर, यो खासमा यो इरुदोरीको पिक्चर हो, यो आउँछ ल, यो आइरहेको छ एकदम पिक्चरहरू। यो कौगेन, मेरो त इक्जाम बिग्रियो, 196 मात्र आयो, 196 अलि पुगेन नि थोरै, हेर्नु त एउटा क्वेसन मिलाए पास हुन्थ्यो। कौगेन, सौगेन, साबाकु, के होला यो? यो इरुदोरीकोमा भएको चित्र हो खासमा यो। ठिक छ ल, प्रायः म्याक्सिमम् सबैले मिलाउनु भएको छ। मिनिङ बुझ्नुपर्छ ल। कौगेन भनेको चाहिँ अलिक हिमाली क्षेत्रतिर भएको घाँसे मैदान सम्म त होइन कि घाँसे टाइपको मैदान हुन्छ कौगेन भनेको। यो होइन, यो मरुभूमि है, हेर्दा पनि थाहा हुन्छ मरुभूमि हो। साबाकु भन्छ, पुरै त्यो बाल्लै बाल्लो त्यो रुखहरू पनि धेरै टाढा छ, अलिअलि भए पनि छ, छँदै छैन, मरुभूमि है यो।
सौगेन भनेको चाहिँ सम्म मैदान, यो पनि होइन यसमा। खै अझ योभन्दा अझ क्लियर पिक्चर आउन सक्छ, यही पिक्चर आउन सक्छ, पिक्चर यही आउँछ, नझुक्किने होला है। यसो हेर्दा फेरि रुख छ, फेरि कसरी मरुभूमि भयो भन्ला। यो धेरै टाढा टाढाको ठुलो माथि धेरै माथिबाट लिएको टाइपको कुरा हो, यस्तो हुन्छ है यो। आज मैले एम्बिसनमा गएर मोक टेस्ट दिएर आएको नि सर। एम्बिसनमा तपाईँ भ्याउनुहुन्छ र एम्बिसनमा आएर मोक टेस्ट गर्नुभयो भने चाहिँ अझै बेस्ट हुनसक्छ। है कोदोमो, पहिला पिक्चर हेरौँ है। कोदोमो, मागो, ओतोना। नन्देशोका के होला? नन्देशोका कोताए वा? कोताए वा, कोताए वा, कोताए वा। यसो हेर्दा कोदोमो, कोदोमो हो जस्तो छ, तर हामीलाई यताबाट चाहिएको होला। यो मान्छेको यो सेन्स यसले बोकिरहेछ, यसको कोदोमो अरू सेन्स नभएको भए कोदोमो हुन्थ्यो एन्सर है। कोदोमो हुन सक्ने सम्भावना धेरै छ। झुक्किने खालको क्वेसन यस्तै हो कि खासमा कोदोमो हुने सम्भावना म्याक्सिमम छ। यसो हेर्दा बच्चा हो त्यो, कोदोमो भन्न सुहाउँछ त्यो खासमा। देमो कतिरा चिगाइमास। मागो भनेको नाति नातिना हो के, मागो भनेको ग्रान्ड चाइल्ड भन्छ, मतलब नाति नातिना भन्ने मिनिङ हुन्छ। एन्सर यो हो है, यो कोरेदेस बी। ओतोना भनेको चाहिँ वयस्क भन्ने मिनिङ है। ओतोनाको खान्जी पनि सजिलो छ, यो ओकीको खान्जीमा हितोको खान्जी ओतोना भन्छ है यसलाई। ओतोना, ओतोना भनेको वयस्क एडल्ट, 20 वर्ष पार गरेका मान्छे है। मागो भनेको नाति नातिना, यो नाति नातिना हो यो। कोदोमो हुन्थ्यो तर यहाँनिर यो सेन्समा चाहिँ अलि हुँदैन, मागो नै हुन्छ। ओइ चुकी किमा सो हेरौँ के होला यो। रेस्टुराँ, जिमुस्यो, रेजी। के होला यो? एकदम सजिलो, एकदम सजिलो हो यिनीहरू सबै है। दोजो नान देशो का कता वा? रेस्टुराँ, रेस्टुराँ देश, रेस्टुरेन्ट हो है यो। जिमुस्यो कार्यालय अफिस त्यस्तो हुँदै हुँदैन हेर्नु त, अफिसमा के प्लेट स्लेट यस्तरी पुरै सस सस टाइपको हुन्छ त हुँदैन नि होइन। रेस्टुरेन्ट हो अगाडि यो काउन्टरहरू यिनीहरू, यो टेबलहरू हो, यो चाहिँ जासेकीहरू बस्ने खालको सिटहरू भन्छ। यस्तो हुन्छ रेस्टुरेन्टको टाइपहरू जापानमा है। रेजी भनेको चाहिँ यो हो। अब यहाँनिर यो रेजी भन्ने सेन्स अलिक एक सेन्समा मिल्न पनि सक्छ, तर पुरै दिएको भए भएर यो रेजी होइन। रेजी भनेको चाहिँ यो पैसा तिर्ने काउन्टर छ नि, हे यो भागलाई चाहिँ रेजी भन्छ ल। हामी कस्टमरले यताबाट आएर यहाँ लाइन बसेर यहाँनिर मान्छे उभिएर यहाँबाट पैसा तिर्ने हो है। यहाँ हेरौँ ल, जापानमा पैसा तिर्ने ठाउँमा अगाडि जहाँ पनि यो हुन्छ, एउटा त्यो मेसिन हुन्छ, त्यहाँनिर एउटा उनीहरूले कति भयो त्यहाँ थिचेर डाङ त्यो हिसाब जम्मै त्यहाँबाट निस्किन्छ कि, रिसिप्ट आउँछ त्यहाँबाट, सर र त्यहाँबाट रिसिप्ट आउँछ। त्यो यो जहाँ पनि हुन्छ, हरेक जतिसुकै पुरानो पसलमा पनि यो मेसिन सबै ठाउँमा हुन्छ। यसैलाई भन्छ रेजी, जहाँ चाहिँ पैसाको हिसाब लेनदेन गरिन्छ है, ओखाइके गरिन्छ। ओखाइके भनेको अन्तिम त्यो हिसाब, फाइनल हिसाब, हिसाब गर्नेलाई ओखाइके सीमास भन्छ है। रेस्टुरेन्ट यस्तै हुन्छ ल जापानको प्रायः रेस्टुरेन्टहरू। राइस्यु खाइस्यादे मेनसेचु गा आरिमास। मेनसेचु A B C. कुन हुन्छ होला? मेनसेचु। भन्नुहोस् त, मेनसेचु, सेचुमे भन्ने खान्जी आउँछ? सेचुमे खान्जी आयो भने टक्क मिलिहाल्छ। है।
मेन सेचु, मेन सेचु यो होइन। कोरे देश कोरे जना यो मेन सेचु, मेन सेचु, मेन सेचु भनेको चाहिँ के हो? मेन सेचु भनेको अन्तर्वार्ता होला, अन्तर्वार्ता, अन्तर्वार्ता। राइस्यु खाइस्या दे मेन सेचु गा आरिमास। अर्को हप्ता चाहिँ कम्पनीमा इन्टरभ्यू छ। मेन सेचु, तर यो खासै यस्तो खान्जी अलि आउन्न होला, याद गरेर मेन सेचु थाहा पाइराख्नुपर्ने शब्द हो है यो चाहिँ। यो मेन सेचु चाहिँ हामीले N5 देखि नै थाहा पाउनु पर्ने, जापानिज ल्याङ्ग्वेजमा थाहा हुनै पर्ने शब्द हो है मेन सेचु। कुरो चिगाइमास हो, कुरो दायो कुरे यो होला खान्जी मेन सेचु। कोनो मन्दाई देखिन्छ, राम्रोसँग देखिएछ, अलिक सानो रहेछ अक्षरहरू। कोनो मन्दाई वा जिउ यो देश। जिउ यो भनेको महत्त्वपूर्ण, अलिक शब्द अलिकति ताइसेचु जस्तो मिनिङ हो है, ताइसेचु दाइजी जस्तो शब्द है। कोनो मन्दाई वा जिउ यो देश। A B C के हुन्छ होला? जिउ यो, जिउ यो, जिउ यो, जिउ यो, जिउ यो। ए र सीमा के हुन्छ? जिउ यो, जिउ यो। यो 10 वाला जिउ त हुँदै होइन, होइन हुँदै होइन। खै दोजो खासमा छ नि यो खान्जीहरू अलिकति टफ लेभलकै छ। जिउ यो भनेको यो पनि जिउ यो पढ्न मिल्छ, तर यो जिउ यो होइन खासमा। यो यो प्रयोगवाला यो हुन्छ, त्यो सियो रियो भन्दा आउँछ, त्यो मिल्दैन। जिउ यो भनेको यो है खान्जी। अगाडिको त्यो ओमोईको खान्जी हुन्छ, पछाडिको खान्जीलाई याद गरौँ। यस्तो गरेर यहाँ तल ओन्लाको खान्जी जस्तो हुन्छ। जिउ यो कोनो मन्दाई वा जिउ यो देश। तल हेरौँ। सिगोतो नो केक्खा ओ हौकोकु सिमास। खासमा यस्तो वर्डहरू अलि आउँदैन ल, यो अलिकति अलिक ठिकै छ ल। सिगोतो नो केक्खा, केक्खा भनेको नतिजा, रिजल्ट। सिगोतो नो केक्खा ओ हौकोकु सिमास। हौकोकु भनेको चाहिँ त्यसलाई अनाउन्स गरिदिन्छ, त्यसलाई चाहिँ के भन्छ त्यसलाई, त्यसलाई फाइनली त्यसलाई अन्तिममा घोषणा गर्ने भन्छ नि, घोषणा गरिन्छ भन्न खोजेको है, घोषणा गर्छु गरिन्छ भन्न खोजेको। सिगोतो नो केक्खा हो हौकोकु सिमास, कामको नतिजा चाहिँ त्यसलाई बोलिन्छ भनिन्छ भन्न खोजेको है। केक्खाको खान्जी चाहियो, केक्खा है दोजो केक्खा, केक्खा भनेको नतिजा। बी को होइन ल, बी को बाहेकको भन्नु, ए र सीमा भन्नुहोस् त, बी को होइन। बी हुँदै होइन, कुन हुन्छ खान्जी? सी न खान्जी नै बिग्रिरहेछ यहाँनिर, त्यो त मात्रै खान्जी नै बिग्रिरहेछ ल। के खा यो त हुँदै होइन, यो होइन, के खाको खान्जी अलि अर्कै हुन्छ। छुट्टो मात्रै खान्जी दे अलिकति खान्जी बिग्रिएको छ ल। खान्जी यहाँ के बिग्रिएको छ भने के खाको खान्जी यहाँनिर बिग्रिएको छ। यो अगाडिको यो हुन्छ, पछाडिको चाहिँ यो हुन्छ कि खासमा यहाँ यो पछाडिको यो भाग बिग्रिएको छ। यसलाई लेखौँ है एकचोटि, के खान्जी लेखौँ है। यस्तो हुन्छ, अगाडिको चाहिँ पछाडिको चाहिँ यो मात्रै हो कि खासमा।
कुरै देश केक्खाको यो हुन्छ है। ल, यो खान्जी बिग्रिरहेको छ यहाँ, दुइटै कुनै पनि खान्जी मिलेको छैन यहाँनिर। केक्खा, केक्खा, केक्खा खान्जी सबैले याद गर्नु है। केक्खा, केक्खा यहाँनिर लेखेको अलिक मिलेको छैन, खान्जी नै दुइटै रङ छ। यो र यो हुन्छ खासमा, अब यहाँनिर यो र यो राखेको छ, अलिक मिल्दैन। केक्खा मैले लेखेको हेरौँ है, केक्खा। चुकी कि म सो अलिक सानो भयो अक्षर यो। जिखान ओ युको नि चुखाइमा स्यो, यस्तो शब्द अलि आउँदैन खासमा, खान्जीहरू पनि गाह्रो। यस्तो खान्जीहरू यो N4मा हामीले पढ्नै नपर्ने खान्जीहरू छ कि खासमा। यस्तो गाह्रो राखेको। रिउको खान्जी चाहिन्छ हामीलाई यो चाहिँ। युको नि चुकाइमा स्यो, जिखान हो युको नि चुकाइमा, समय चाहिँ अलिक महत्त्वपूर्ण तरिकाले प्रयोग गरौँ भन्न खोजेको। युको ए खान्जी हेरौँ ल, ए बी सी, बी होइन ल, बी होइन, ए र सीबाट छानौँ। युको यो मलाई यो क्वेसन नै चित्त बुझेन। जिखान हो युको नि चुकाइमा स्यो, युको कुन हुन्छ होला? युको भनेको चाहिँ एउटा त्यो हुन्छ नि भ्यालिड हुने, एउटा मान्य हुने सम्म प्रयोग गरौँ भनेको समय चाहिँ एउटा मान्यतासम्म प्रयोग गरौँ भनेको युको भनेको एउटा महत्त्वपूर्ण हुने, महत्त्वपूर्ण समय जुन चाहिँ एउटा युको नि चुकाइमा स्यो, एउटा मान्यता हुने, एउटा भ्यालिड हुने समयसम्ममा प्रयोग गरौँ भन्ने मिनिङ है। युको नि चुकाइमा स्यो कुन हुन्छ खान्जी? बी होइन, ए र सीमा कुन हुन्छ? सीको होला यो खान्जी, सीको, सी देश, सी खान्जी है यो युको। यस्तो खान्जी हुन्छ। ओके। है युको भन्छ होला, युको, युको, युको। त्यो पछाडिको चाहिँ का लेखे जस्तो लेख्दा हुन्छ, अलिक ठुलो तरिकाले का लेखेको छ, काताकाना टाइपले। अलिकति मेरो चाँडै लेख्दाखेरि जोडिएको छ यहाँनिर, जस्तो कि यो भयो, यो गरेर यति गर्न सजिलो छ यो गर्नलाई है। यहाँ गरेर यस्तो गरेर अलिक ठुलो तरिकाले काट्ने, काताकाना का नै लेखेको है यो। युको, युको, युको जिखान हो युको नि चुखाइमासे भनेको चाहिँ एउटा समय, एउटा मान्य हुने समयभित्रमा प्रयोग गरौँ भनेको थियो, मान्यतासम्म। यो हेरौँ, हेन्को नो रिउ वा रिउ ओ सेचुमेई सिते कुदासाई। हेन्को नो रिउ, रिउ भनेको कारण हो है। हेन्को भनेको केही कुराहरू फिर्ता गर्नु, परिवर्तन गर्नु, चेन्ज गर्नु, फिर्ता गर्नु भनिन्छ। हेन भनेको त फिर्ता गर्नु हो, हेनजी भन्छौँ नि हामीले। हेन्को नो रिउ ओ सेचुमेई त बुझिहाल्नुहुन्छ, त्यसलाई व्याख्या गर्नुहोस्, किन परिवर्तन गरे हो, त्यो चेन्ज गरे, फिर्ता गरे हो, त्यसको कारण चाहिँ भन्नुहोस् टाइपको मिनिङ है। रिउको खान्जी ए बी सी, रिउ, रिउ भनेको कारण हो है। यो खान्जी तपाईँलाई चाहिन्छ ल, यो खान्जी चाहिन्छ, रिउ चाहिँ चाहिन्छ ल। हेन्कोनो रिउ, रिउ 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 खै।
अलिक जुम गराउनु, जुम गराइदिन्छु ल। त्यस्तो मात्रै यसरी हुँदैन जुम। रिउ ACB कोतावा बी देश यो होला रिउको खान्जी। तपाईँले अलिक यो बुझ्दै बुझ्दैन यो यहाँनिर पखानु ल, म लेखिदिन्छु ल खान्जीलाई। रिउको खान्जी म लेखिदिन्छु है यहाँनिर, कहाँ यो बक्सभरि लेखिदिन्छु नि बुझ्नुहुन्छ। यहाँबाट एउटा बक्स बनाउने, यो खेतको खान्जी बनाउँछ नि सबैले, ताको खान्जी बनाउँछ नि, यहाँबाट अलिक तलसम्म तान्ने, एउटा लाइन दुईवटा लाइन यो बनाउने, एक लाइन यस्तो तानेर एक गरेर यस्तो तानिदिने है, यो भइहाल्यो। यहाँनिर एउटा अर्को बक्स बनाउने, अलिक ठुलो तरिकाले, अलिक थोरै माथि तान्ने मात्रै हो। रिउ है दोजो यो होइन ल, यो झुक्केर तानिएको हो। रिउको खान्जी हेरौँ ल। रिउ, रिउ भने कारण, रिउ हेन्को नो रिउ हो सेचुमे सितेउसाई रिउ। यी देशका ओके फटाफट सार्नु है, भेटिहालिन्छ। जा चुकीमा छ। निहोन देवा हेरौँ, निहोन देवा इए नि हाइरु हाइरु मारु मारु कुचु ओ नुगिमास। निहोन देवा इए नि हाइरु मारु मारु कुचु ओ नुगिमास। माए हाइरु माए, हाइरु आतो, हाइरु तोकी। के हुन्छ होला? नजो सुनिता भूषाल छन् त्यहाँ ह्यान्ड रेज गरेर तपाईँले भन्न खोजेको के मैले बुझ्दिनँ ल। ह्यान्ड रेज, तपाईँले ह्यान्ड रेज गर्नुभयो अरे देखिँदैन, थाहा हुन्न के हो भन्नुहोस् है। निहोन देवा इए नि हाइरु मारु मारु कुचु ओ नुगिमास। हाइरु के हुन्छ होला त? खै कता वा माए, हाइरु माए मिल्न मिल्न खोज्छ, आतो त हुँदै होइन, आतो भनेको पछि भन्न खोजे है। घरमा हाइरिमासको हाइरु प्रवेश गर्नु, प्रवेश गर्नु अगाडि जुत्ता खोलिन्छ, प्रवेश गर्ने बेला, तोकी भनेको के हो? बेला भन्ने मिनिङ हुन्छ है। प्रवेश गर्ने बेला, यस्तो गर्ने बेलामा जुत्ता खोलिन्छ। तर यस्तो कन्फ्युजन अलिक नआउनु सक्छ, तोकी हुन्छ है यसको एन्सर। हाइरु तोकी, हाइरु माया पनि मिल्छ यसमा, मजाले हाइरु माया पनि मिल्छ ल यसमा। खास छिर्नु अगाडि नै त हो नि, प्रवेश गर्नु अगाडि जुत्ता खोल्छ, जुत्ता खोलिन्छ, जुत्ता खोल्छु, जे पनि हुन्छ। माया पनि मिल्छ, तोकी पनि मिल्छ। प्रवेश गर्ने बेलामा जुत्ता खोल्छु, प्रवेश गर्नु अगाडि, अगाडि नै जुत्ता खोल्ने हो। चोत्तो मात्रै। ए नि हाइरु माया, ओके, हाइरु माया पनि हुन्छ, हाइरु तोकी पनि हुन्छ। तर यसमा चाहिँ तोकी राखेको बेला तोकी एन्सर राखौँ है, तोकी राखौँ, तोकी। प्रवेश गर्ने बेलामा भन्ने मिलिन्छ। प्रवेश गर्ने बेलामा मेरो विचारमा इक्जाममा चाहिँ यस्तो कन्फ्युजन यस्तो किन दुइटै मिल्छ क्या यहाँनिर। यो क्वेसन छ नि, माए नि हुनु पर्थ्यो, हाइरु माए नि हुन्छ है त्यहाँनिर चाहिँ। हाइरु माए पनि मिल्छ खासमा, बोल्दाखेरि हाइरु माए पनि हुन्छ हुन चाहिँ, तर एन्सर चाहिँ तोकी हुन्छ। फर्मुला अनुसार मिल्दाखेरि चाहिँ रुट फर्म प्लस तोकी हुन्छ, टक्क यो मिल्छ। हाइरु तोकी कुचु ओ नुकी मास, यो हुन्छ ल एन्सर चाहिँ। प्रोपरली ग्रामरको सेन्समा चाहिँ यो मिल्छ। है चुके तल हेरौँ। इसोगासी खाता, इसोगासी भन्ने शब्द बुझ्नु पर्यो। इसोगासी खाता मारु मारु देनवा गा देखिमासेन देस्ता। पहाडीको सेन्टेन्स पनि बुझ्नुपर्छ है। देनवा गा देखिमासेन देस्ता, फोन गर्न सकेको थिइनँ जस्तो टाइपको मिनिङ है। मैले फोन लगाउन सकिनँ, फोन गर्न सकिनँ भन्न खोजे देनवा देखिमासेन भनेपछि। इसोगासी खाता केदो, इसोगासी खाता नोदे, इसोगासी खाता खरा। के हुन्छ होला? त्यो बारम्बार त्यो सेट क्वेसनहरू गरिरहेको मान्छेलाई चाहिँ यस्तो क्वेसन कण्ठ हुनैपर्छ। इक्जाममा आउँछ यस्तै टाइपको क्वेसन आउँछ कि खासमा।
यस्तो क्वेसन आउँछ ल, अनि टक्क हुन्छ हुन्छ जस्तो टाइपकै हुन्छ कि खासमा होइन, तर यहाँ हिसाब गर्दै जाँदाखेरि त्यो ग्रामेटिकल फर्ममा यो मिल्छ, रुट बब प्लस तोकी भनेर आउँछ कि। सी कोताइवा सी देश ने सी नो they हुन्छ है, नो they, यो पनि ग्रामेटिकल फर्ममै मिलेको क्वेसन हो यो। यसो हेर्दा खारा पनि मिल्छ, खारा पनि मिल्छ, तर खारा यहाँनिर हुँदैन ल। इसोगासी देश खारा हुन्छ भयो भने, इसोगासी खाता देश खारा हुन्छ, देश खारामा चाहिँ मिल्छ। यो फुचुकेमा गएको छ, यो मिल्दैन। नोदेको मिनिङ पनि खारा नै हो ल, तपाईँहरूले बुझिराखौँ। नोदे भनेको नि खारा नै हो, तर अलि यो नोदे भनेको N4मा गएर पढ्नुपर्ने कुरा हो, 39 लेसनमा गएर पढ्नुपर्छ है। खारा चाहिँ हामीले पहिल्यै N5मै पढेको शब्द हो, देश खारा भन्छौँ नि हामीले, यस्तो यस्तो भएकोले भने कारण दिँदाखेरि यसको अर्थ पनि कारण दिएको नै हो, सेम अर्थ। के त तर व्यस्त थिएँ तर फोन गर्न सकिनँ, अलि मिल्दैन त्यो, यो मिल्दै मिल्दैन यो। है इसोगासी खात्ता नोदे देनुवागा देखिमासेन देस्ता, व्यस्त भएको थिएँ त्यसैले फोन गर्न सकिनँ। सेन्से तौरोकुको मिनिङ, तौरोकु भनेको केही कुराहरूको त्यो अप्लाई गर्नु जस्तो मिनिङ हुन्छ कि, आवेदन निवेदन दिन्छौँ नि हामीले तौरोकु सुरु, त्यो टिप्पणीहरू जम्मै हाम्रो कुराहरू त्यो फर्महरू बुझाउनु सबमिट गर्नु जस्तो टाइप मिनिङ हुन्छ कि। सबमिट भन्दा नि तौरोको चाहिँ त मात्रै अलिक मिलिरहेन पो होला। तौरोको सुरु भनेको केही कुराहरू छ नि हाम्रो त्यो पर्सनल विवरणहरू हुन्छ नि, त्यो विवरणहरू सबै त्यो इनपुट गर्नु कहीँनिर भर्नु कामलाई चाहिँ तौरोको सुरु भन्छ कि। कसरी त्यसको त्यो जस्तो कि हामीले नगर कार्यालयमा गइयो अरे, नागरिकता दिएर तपाईँको हाम्रो जम्मै पुरै कुरा भर्छ नि त्यहाँ होइन, अनि हाम्रो त्यहाँ उनीहरूले रिपोर्ट राखेको हुन्छ, हाम्रो तपाईँको त्यो हाम्रो त्यसलाई के भन्छ सरकारी अफिसमा ढड्डामा चढाएको हुन्छ नि, त्यसलाई भन्छ तौरोकु भनेर, तौरोकु। है उसिरो किमास्यो। चिजु ओ मारु मारु एकी मादे इकिमास्ता, चिजु ओ मिते, चिजु ओ मिता, चिजु ओ मिरु, चिजु ओ मारु मारु एकी मादे इकिमास्ता के हुन्छ होला? फेसबुकमा पनि कमेन्ट गर्नुहोस् त। यस्तो क्वेसन पनि बिगारेको सुनिता समथिङ चौधरी हो, बिग्रियो। चिजु हो है त। सेन्टेन्स के भन्न खोजा के हो नि, एकी मादे इकिमास्ता, स्टेसनसम्म गएँ, गएको थिएँ। नक्सा अब यसैलाई भनिदिन्छु ल, मिते भनेको हेरेर अथवा हेरी भन्ने मिनिङ हुन्छ। मिते ते फर्म भनेको जहिले पनि कि एर कि चाहिँ एर हुन्छ कि चाहिँ ई भन्ने मिनिङ हुन्छ, दुईटाको मिनिङ नै एउटै हो। नक्सा हेरेर स्टेसनसम्म गएँ। मिरु भनेको चाहिँ नक्सा हेर्नु भन्ने मिनिङ हुन्छ, हेर्नु अथवा हेर्ने। अब नक्सा हेर्नु अथवा हेर्ने एकैसम्म गएँ मिल्दै मिल्दैन यो। मिरु हुँदैन ल, मिता पनि हुँदैन। मिता भनेपछि ताफम भनेको चाहिँ कस्तो हुन्छ भने मासिता भन्न खोजेको के, हामीले लेसन 4मै पढाएको छौँ नि, मास पछि मासिता आउँछ नि। मास भनेको चाहिँ गर्छु छु भयो भने मासेन भनेपछि चाहिँ दिन, गर्दिन, खाँदिन, हिँड्दिन जस्तो मिनिङ हुन्छ। मासिता भनेको चाहिँ एको थिएँ, पास्ट हो कि मासिता भनेको। मासिताको नै अलिक सर्टकट फर्म भनेको 19 लेसनमा गएर पढ्दाखेरि ताफम भनेर पढाएको थियौँ नि हामीले। ताफम आउनु बित्तिकै एउटा सेन्स बुझिहालौँ कि यो भनेको चाहिँ मासिता भन्न खोजेको, जुन लेसन 4मा पढ्यो यसको मिनिङ चाहिँ एको थिएँ, गरेको थिएँ, खाएको थिएँ, सकिसकेको कुरा हो क्या, पास्टको कुरा हो। अनि स्टेसनसम्म गएँ, गएको थिएँ भनेछ, अनि हेरिसकेर गएको थिएँ भन्न मिल्दैन त्यो। हेर्दै भने नक्सा हेर्दै, नक्सा हेरेर स्टेसनसम्म गएँ भन्न खोजेको के। मिते भन्छ ल एन्सर, मिते, चिजु ओ मिते। तल हेरौँ, कोनो हेया वा, फेरि कसै कसैले छ नि यो पार्टिकललाई नै राम्रोसँग पढ्न नजानेर कोनो हेया हेया हाँसी अनि जुखा यसो यसो पढ्न थाल्यो भने बर्बाद हुन्छ है, पढ्न पनि मिलाएर जान्नुपर्छ। त्यही भएर हामीले किताबहरू पढ्दाखेरि शब्दको अर्थ जानिरहेछ भने तरक्क पढ्न जान्छ।
कोही कोही शब्दको अर्थ थाहा छैन, त्यो शब्दै थाहा छैन, चिनेकै छैन, पहिलोचोटि त्यो शब्दको अर्थ देखिरहेछ, त्यो शब्द अर्थ छोडिदिउँ कि शब्द नै फर्स्ट टाइम देखिरहेछ भने चाहिँ अरे के हो के हो हुन्छ, कन्फ्युज हुन्छ। अब जसलाई अब यो बेन्क्यो सेन्को त देखिरहेका सधैँ गरिरहेका शब्दहरू हुन्, चिनिहालिन्छ हेर्ने बित्तिकै। जतिसुकै फोहोर अक्षरमा जस्तो मान्छेले लेखे पनि चिन्छ क्या यस्ता शब्दहरू। मतलब त्यो शब्द हामी अलि चिर परिचित भएर त्यस्तो भएको हो। अनि मोक टेस्ट जसले धेरै गर्छ नि, त्यो क्वेसन हेर्दा हेर्दा एन्सर आइसक्यो हुन्छ कि पहिले, त्यस्तो हुन्छ है। この部屋は静かまるまる勉強しやすいです。静かでも静かに静かでके हुन्छ होला यो? खै दोजो अबिक राइसान, अबिक राइसान बिग्रियो है, बिग्रियो। र सबैको मिलिरहेछ अरू सबैको। है फेसबुकबाट पनि कमेन्टहरू गर्नुहोस् है, फेसबुकबाट अलिकति सेयर पनि गरिदिनुहोस् एक दुईवटा, सबैले एउटा एउटा सेयर पनि गरिदिनु होला। ओके कोताएवा ओके देश, दाइताई मिन्नासान नो कोताएवा ओके देश, प्रायः सबैको मिलेको छ ल। एकजना अघि कसको एकजना भाइको बिग्रेको थियो। ओके यहाँ हेरौँ है त, सिजुखा भनेको के हो? शान्त भनेको एउटा विशेषता हो, कुनै कोठा कुनै ठाउँहरू शान्त हुन सक्छन्, विशेषता हो, विशेषण हो, ना विशेषण, विशेषण हो, ना एडजेक्टिभ है त, ना एडजेक्टिभ हो। कोनो हेयावा एउटा सेन्टेन्स मर्जिङ भन्छ कि यसलाई, सेन्टेन्स जोड्दाखेरि कोनो हेयावा सिजुखा देश बेन्क्यो सिएसुई। अब यो सिएसुई भनेर बुझ्छ? बेन्क्यो सिमासबाट सिएसुई, एसुई भनेको सस्तो नभएर यहाँनिर अध्ययन गर्न सजिलो भन्ने मिनिङ हुन्छ। त्यो भबको मास काटिएर एसुई थपियो भने चाहिँ एउटा सेन्टेन्स बुझिहालौँ है। भबको मास हुन्छ नि, मास चाहिँ नि लेखेँ है मैले, मासको मास भन्न खोजेँ के के मास आउँछ? मास काटिएर होइन, मासलाई चाहिँ कट गरेर एसुई आयो भने चाहिँ त्यो गर्न नसजिलो भन्ने मिनिङ हुन्छ। यो जे हो त्यही गर्न सजिलो। यही मास काटिएर एसुईको ठाउँमा निकुई आउँछ अर्को शब्द, यो चाहिँ गर्न कठिन, गर्न गाह्रो भन्ने मिनिङ हुन्छ। यो बुझौँ ल, एकदम सजिलो छ यो। यो लेसन 40 कटेसी पढ्नुपर्छ, तर एकदम सजिलो फर्मेट हो यो। अब यहाँनिर सीमासको सिएसुई भने सी मास हुन्छ, सिएसुई भनेको गर्न सजिलो, सी निकुई भने गर्न अप्ठ्यारो भन्ने मिनिङ हुन्छ। कोनो हेयावा सिजुखा दे हुन्छ है एन्सर। ना एडजेक्टिभ र नाउनको केसमा सेन्टेन्स जोड्दाखेरि देले जोडिन्छ। यो कोठा चाहिँ शान्त भई भन्ने मिनिङ हुन्छ। शान्त हुनु साथसाथै अध्ययन गर्न सजिलो छ, सजिलो हुन्छ। फेरि बुझाइदिनु, कहाँनिर के बुझाइदिने? यासुई र निकुई भन्ने शब्द आउँछ है, यासुई र निकुई भन्ने शब्द आउँछ, जसको अगाडि चाहिँ भब नै आउँछ, भब मास फर्महरू नै आउँछन्, मास फर्मको मास काटिएर आउँछ क्या। फर्मुला चाहिँ यो हो कि मास राख्न पाइँदैन। जस्तो कि बेन्क्यो सीमास छ अरे, बेन्क्यो सी मास यहाँ छ ल, मास यहाँ राखेको छु मैले। बेन्क्यो सीमासको बेन्क्यो मास हटाइयो, सिएसुई अध्ययन गर्न सजिलो। ताबे मास भन्ने शब्द छ अरे, ल मास हटाएर ताबे एसुई खान सजिलो हुन्छ नि, केही खानेकुराहरू अलिक अलि नरम नरम कुराहरू खान सजिलो हुन्छ नि होइन, ताबे एसुई। कुनै कुनै कुराहरूलाई हड्डी हड्डी भएको खान गाह्रो हुन्छ कि हुँदैन त, ताबे निकुई यो वाला सेन्स है। एकदम सजिलो फर्मेट हो। यहाँनिर चाहिँ कोनो हेयावा सिजुखा दे हुन्छ है, सिजुखा दे बेन्क्यो सिएसुई भनेको अध्ययन गर्न सजिलो खालको के, शान्त भएको कारणले चाहिँ यस्तो भन्ने मिनिङ है, शान्त भई अध्ययन गर्न सजिलो छ। है चुकीमा छ। निहोन्गो वा बेन्क्यो सुरेबा बेन्क्यो सुरु मारु मारु मुजुखासिकु नारिमास। यो खास एनसानको ग्रामर हो। होदो सिखा मादे, यो खासमा यो N3 को ग्रामर हो ल। ठिकै छ, म तपाईँहरूलाई बुझाइदिन्छु। यो झुकेर आउनु नै बेर लाउँदैन यो क्वेसन चाहिँ, यस्तो टाइपको क्वेसन चाहिँ एउटा चाहिँ आउनु नै बेर लाउँदैन झुकिएर, थाहा पाइराख्ने एन्सर एकदम सजिलो छ यो। खै तर सुरुमा भन्न खोजेको सेन्स चाहिँ बुझ्नुपर्छ। निहोनको वा जापानी भाषा चाहिँ बेन्क्यो सुरेबा, यो बा फर्म आउने बित्तिकै एउटा कन्डिसनल, एउटा शर्त भन्ने सम्झे हुन्छ क्या, एउटा कुनै शर्त हुनुपर्छ त्यहाँनिर, शर्तै छ क्या यहाँनिर। निहोङ्गो चाहिँ जापानी भाषा चाहिँ बेन्क्यो सुरेबा, बेन्क्यो सिमास भनेको के हो? अहिले भर्खर पनि आएको शब्द हो बेन्क्यो सियासुई। अध्ययन गर्यो भने, अध्ययन गरेमा, यस्तो भयो भने, यस्तो एमा यस्तो मिनिङ हुन्छ क्या। सुरे बा फर्म आयो भने बेन्क्यो सुरेबा, जापानी भाषा चाहिँ अध्ययन गरेमा बेन्क्यो सुरु होदो हुन्छ ल एन्सर, सुरु होदो। अब यहाँनिर यसको मिनिङ के हुन्छ? जति भन्ने मिनिङ हुन्छ, जति। जापानी भाषा चाहिँ अध्ययन गर्यो भने अध्ययन गरे जति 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 नै मुजुकासीको नारीमा भनेको गाह्रो हुन्छ, झन् झन् गाह्रो हुन्छ मिनिङ हो क्या। बेन्क्यो सुरुबा बेन्क्यो सुरु होदो, अध्ययन गर्यो भने चाहिँ झन् झन् गाह्रो हुन्छ टाइप मिनिङ हो, जति झन् जति नै गाह्रो हुन्छ त्यस्तो वाला मिनिङ लाग्छ है। यो खास N3 grammar हो, N4मा आउँदैन यो। मेरो विचारमा यो हाम्रो इक्जाममा नै नआउन सक्छ क्वेसन, आइहाल्यो भने यस्तो होदो हुन्छ। तपाईँले यस्तो सेन्स पढेकै छैन अहिलेसम्म, यो N4मा पढ्नै पर्दैन यो। तल यहाँ हेरौँ ल। कोनो रेउरी खारा कुनाइ देशका, एले प्रश्न गरिरहेछ है। कोनो रेउरी खारा कुनाइ देशका, यो खाना पिरो छैन र, पिरो छैन? इए खाराई देश भनेर लेखेको छ पछाडि ल। इए खाराई देश, अह पिरो छ भनेको छ। इए सुकोसी आमारी जेन जेन। कोनो रेउरी खारा कुनाइ देशका, यो खाना पिरो छैन र? इए सुकोसी खारा कुनाइ देश, गोमेन सुकोसी खाराई देश, आमारी खाराई देश, जेन जेन खाराई देश। के हुन्छ एन्सर? झुकिएन कोही पनि? झुक्यो झुक्यो झुक्यो। अभिक सान माता दामे दायो चिगाइमास यो, अभिक सान चिगाइमास यो। है कोनो रेउरी खारा कुनाइ देशका, यो खाना पिरो छैन र, पिरो छैन भनेर प्रश्न गरे यसले। बीले अह भनेको छ सुरुमै, इए अह नाइ भनेको छ कि होइन भनेको छ, छैन भनेको छ, पिरो छैन छैन। खाना कुनाइ देशका? इए सुकोसी खाराई देश। यहाँ चाहिँ एन्सर खाराई देश लेखा भएर सुकोसी नै हुन्छ। खासमा यसको क्वेसन त्यहाँ छ नि, खारा कुनाइ हुनुपर्ने थियो पछाडि, थाहा छ नि। यो ड्यास पछि त्यहाँ हुनुपर्ने शब्द चाहिँ यो होला, खाराई नभएर खारा कुनाइ हुनुपर्छ। यी खारा कुनाइ देश यही हुनुपर्छ ल, हुनुपर्ने शब्द यही हो इक्जाममा। र एन्सर चाहिँ आमारी हुन्छ। अनि अघि थिएँ ग्रामेटिकल फर्ममा गइरह भएर यस्तो हुनुपर्ने क्वेसन चाहिँ यो हो ल। कोनो रेउरी खारा कुनाइ देशका भने इए आमारी खारा कुनाइ देश, अह खासै पिरो छैन, यस्तो हुनुपर्छ है कन्भर्सेसन खासमा। अह थोरै पिरो छ, त्यो अलिक सेन्स मिलिरहेको जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति मिलिरहेछ? जस्तो कि ए र बी हो है, तपाईँहरू बी म ए है त। यो खाना पिरो छैन, सायद मैले बनाएको हो अथवा मलाई थाहा छ पहिले, यो खाना पिरो छैन। तपाईँहरूले इए भनिसकेको छ, त्यहाँ इएले दिइसकेको छ कुरा नै। अह भनेपछि पिरो छैन, इए सुकोसी खाराई देश, मिल्दै नमिल्ने चाहिँ होइन ल, अह थोरै पिरो छ, अलिकति चत्तो उकासी हो। इए आमारी खाराई देश त हुँदै हुँदैन, आमारी आएपछि पछाडि नेगेटिभ नै आउनुपर्छ। इए आमारी खाराई देश दामे देश, यो शब्द बन्न पाउँदैन है यस्तो। इए आमारी खरा कुनाइ देश, यो टाइपमा आउँछ आयो भने। मैले देखिरहेको क्वेसन चाहिँ यस्तै हो ल। म आफूले धेरै क्वेसन देखेको छु मैले यो जेएफटीको, तपाईँहरूलाई जेएफटी मोडलको N4 लेभलको क्वेसनहरू मजा देख्ने बित्तिकै थाहा हुन्छ क्वेसनहरू, अलिअलि पढ्ने बित्तिकै सेन्स, नाम साम फेरे पनि सेन्स बुझिहालिन्छ। इए अह भन्ने बित्तिकै त्यो पछाडि नेगेटिभ सेन्स आउनुपर्छ कि खासमा। इए आमारी खरा कुनाइ देश यो हुनुपर्छ ल। तर यहाँनिर चाहिँ इए सुकोसी खरा देश नै हुन्छ एन्सर चाहिँ। अह थोरै पिरो छ, अरू यो त आमारी त मिलाउनै मिल्दैन, तलको जेनजेन खराई देश त हुँदै हुँदैन। जेनजेन खराई देश भन्यो भने त एकदमै पिरो छ, ए बिल्कुलै पिरो छ भनेर मिनिङ हुन्छ, मिल्दै मिल्दैन। सुकोसी खराई देश। दोसिते किनो कोनाखा तान देशका?
जेनजेन भने चाहिँ नेगेटिभ नै आउँछ प्रायः जस्तो। जेनजेन खराइ देश, जेनजेन जेनजेन ओमोसिरो कुनाए, जेनजेन ओमोसिरो देश चाहिँ अलि भनिँदैन खासमा। त्यो क्याजुअली बोल्दाखेरि चाहिँ भनिन्छ। जस्तै कि आसिता इसोनी एइगा हो मिनी इकिमासेन का, भोलि सँगै फिल्म हेर्न जाने होइन र भनेर कसैले मलाई भन्यो अरे, ल तपाईँहरूले भन्नुभयो आसिता इसोनी एइगा हो मिनी इकिमासेन का, ओके ओके दाइजु देश, यो जेनजेन दाइजु देश, बिल्कुलै ठिक छ, बिल्कुलै टाइपको मिनिङ पनि हुन्छ कि जेनजेनको। जेनजेन भनेको बिल्कुलै जेनजेन वाकारिमासेन, बिल्कुलै बुझ्दिनँ, त्यस्तो हुन्छ है। नेगेटिभमै आउँछ प्रायः जेनजेन भनेपछि। तर कुनै कुनै जेनजेन दाइजु देश हो, एकदमै ओके छ जस्तो मिनिङ पनि हुन्छ कि यहाँनिर, ए बिल्कुलै एकदमै ओके छ टाइपको मिनिङ पनि हुन्छ, तर त्यहाँनिर अलिक मिल्दैन त्यहाँनिर। खै दोषी त किन कोना खाता देशका, अब यो सेन्स बुझ्छ कि बुझ्दैन? फुचुके र त्यो त्यही नै र फुचुको डिफ्रेन्स बुझ्नुपर्छ है। जहिले नि यो नाखात्ता आउने बित्तिकै, नाखात्ता आउने बित्तिकै नाइ फर्म भनेर बुझिहाल्नुपर्छ। नाइ फर्म, नाइ फर्मको अब कि मासेन देस्ता, कोना खाता भनेपछि कोनाई हो त्यो, कोना खाता भनेपछि को नाई हो नि होइन, खाता थपिया हो त्यो, यी हटेर खाता थपिया हो, कोनाई हो नि होइन। कोनाई भनेको है हाम्रो मास फर्मबाट हामीले नाइ फर्ममा लागेको छ नि 17 लेसनमा, कि मासको कोनाई ग्रुप 3 को कोना खाता भनेपछि पास्टको कुरा हो क्या। कि मासेन देस्ता, कोना खाता भनेको मासेन देसिता हो क्या, मासेन देसिता के मासेन त? कि मासेन, कि मासेन देस्ता आएको थिएन, किन हिजो आउनु भएको थिएन भन्नु खोजेको। दोस्त किन कोना खाता देशका आमेगा मारु मारु खारा देश, आमेगा अब बिले के भने त आमेगा मारु मारु खारा देश, फुत्ता खारा, फुरु खारा, फुत्ते खारा। है दोजो गणेश सान चिकाइमास अलि मिलेको छैन है तपाईँले लेखेको। सिमरन सान बिग्रियो अरे। है कोताए वा कोरे देश कोरे फुत्ता कोरे देश, फुत्ते खारा हुँदैन है यहाँनिर, खुरु खारा त झन् हुँदै हुँदैन। दोषी त किन कोना खाता देशका, किन हिजो नआउनु भएको? आमेगा फुत्ता खारा देश, फुरी मास्ता भन्नु परेको परेन, हिजो भनेको छ नि त्यहाँनिर। सिम्पल सेन्समा फुत्ते खारा भबको ते फर्म प्लस खारा भनेको एउटा सेन्स छ, एउटा ग्रामर छ, त्यसको मिनिङ के हो? एउटा ग्रामर पढेछ, भबको ते फर्म प्लस खारा अनि पछाडि सेन्टेन्स आउँछ केही न केही। यसको नेपालीमा मिनिङ हुन्छ, भबले के भन्छ त्यही हो, ए र मात्र, जसको मिनिङ चाहिँ यो भबले जे काम भन्छ नि यसले, भब त एउटा एक्सन हो, केही न केही क्रिया हो, यहाँ जे काम हुन्छ त्यो काम भएर मात्र बल्ल पछाडि एउटा सेन्टेन्स आउँछ के, त्यो काम गरिन्छ भन्ने मिनिङ छ। दुईवटा एक्सन हुन्छ त्यहाँनिर, अब यहीँ पनि त दुईवटा एक्सन छ नि होइन, आमेगा छैन यहाँनिर चाहिँ। आमेगा फुत्ते खारा भन्यो भने चाहिँ पानी परेपछि मात्र सेन्स लाग्दैन यहाँनिर, दामे देश। आमेगा फुत्ता खारा हिजो पानी परेको भएर फुत्ता नोदे हुनुपर्छ खासमा त्यहाँनिर, फुत्ता नोदे अथवा फुरी मास्ता खारा, फुत्ता खारा हुन्छ होला यस्तो कुराहरू, फुचुकेमा हाल्न मिल्ने ठाउँमा नि आउँछ यस्तो कुराहरू। आमेगा फुत्ता खारा गरे त्यस। तल हेरौँ, निहोन्गो ओ योकु हानासेरु मारु मारु नारिमास्ता, हानासेरु यो नि नारिमास्ता, हानासेरु सौ नि नारिमास्ता, हानासेरु तामे नि नारिमास्ता। के हुन्छ होला? निहोन्गो ओ योकु मारु मारु हानासेरु नारिमास्ता।失礼しました。はい。यो बिगार्न पाइँदैन यस्तो क्वेसनहरू, यस्तो क्वेसन बिगार्नै पाइँदैन यस्तो क्वेसनहरू। ज्योति गुरुङ सान बिग्रियो। एम कुमार ओके ठिक छ। है तामेनी भनेको के हो? तामेनी भनेको हामीले पढेको एन4को ग्रामरमा चाहिँ को लागि भन्ने हुन्छ।
को लागि भनेको तामेनी भनेको, तामेनी भनेको। फेरि N3मा गएपछि तामेनीलाई तामे मात्रै भन्छ ल, त्यहाँनिर चाहिँ कारण रिजन दिने कुरा हुन्छ। आमेगा फुत्ता तामे भन्यो भने चाहिँ पानी परेको भएकोले भनेर मिनिङ हुन्छ। फेरि त्यो छुट्टै हो N3 grammar. तर यहाँ चाहिँ तामेनी भनेको को लागि, कुनै कुराको लागि, कुनै एक्सनको लागि भन्ने मिनिङ हुन्छ। अब यहाँनिर जापानी भाषा योको हानासेरु भनेको खाना के हो। जापानी भाषा अलि राम्रोसँग मजाले बोल्न सक्ने नारीमास्ता भनेको भए भनेको छ। यसको मिनिङ यो नि हानासेरु यो नि नारीमास्ता, जापानी भाषा मजाले बोल्न सक्ने जस्तै भए भन्नु खोजेको, बोल्न सक्ने गरी भए, यस्तो भए भने आफ्नो खुबीहरू बोल्दाखेरि प्रयोग गरिन्छ। है निहोन्गो हो योको साइकिन वतासी वा निहोङ्गो योकु हानासेरु यो नि नारीमास्ता, यसरी भन्ने है।失礼しました。すいません。ちょっと違うか。चिसो भयो। चुकी। Hello hello. Mat म N5मा छु। ओके ओके, राम्रोसँग ए हेर्नु, केही फरक पर्दैन। अलिक सामान्य कुराहरू बुझ्यो भने केही फरक पर्दैन ल। पछि पढ्नुपर्ने कुराहरू नि हो, मिनिङहरू खोज्नु, ग्रामेटिकल फर्म त यस्तो ठाउँमा हेऱ्यो भने जति बेला पनि बुझिन्छ कुराहरू। आनो रेस्टुरान वा यासुई मारुमारु रेउरी गा ओइसी देश। आनो रेस्टुरान वा यासुई का हान्जी है यो। आनो रेस्टुरान वा यासुई खारा, यासुई खारा, यासुई नोनी, यासुई सी। आनो रेस्टुरान वा यासुई रेउरी गा ओइसी देश। त्यो कसले भर्खरै एकजना कमेन्ट गर्नुभएको थियो, ए 100% भन्नुभएको थियो है। ए 100%, ए 100% होइन, ए 100% होइन, ए 100% होइन। ल ठिक छ। यो क्वेसनबाट तपाईँहरूलाई मैले छ नि एउटा छुट्टै अर्को ग्रामर पनि यहीँसँगै सिकाइदिन्छु ल। यो क्वेसन खास यस्तो नभएर अलिक थोरै अर्कै हुन्छ। सी 100%, सी 100% होइन, 100% होइन। के हो आज सबैले 100 100% भनेको छ, तै पनि होइन, सी होइन, सी हुनुपर्छ। सी हुने एन्सरमा बनाइन्छ, भन्नुहोस्। एन्सर सी नै हुन्छ यसमा, एन्सर सी नै हुन्छ। यहाँनिर कुरा घुमाउनुपर्छ। अहिलेको लागि चाहिँ एन्सर बी हो, बी 100% हो है त। अहिलेको लागि चाहिँ है त। कसरी हुन्छ भने आनो रेस्टुरेन्टमा आनो भनेको कोनो सोनो आनोमा झुक्किनै पर्दैन के, यो त्यो उ त्यो हो, यो भने नि है यो, त्यो भने त्यो, एउटा लोकेसन सेम हो कि त्यो बाल भयो नि त्यो, त्यो झुक्किने होइन। कोनो सोनो आनोमा कहिले नझुक्किने के, यो त्यो उ त्यो यस्तो अब भाराभुरी बच्चाहरूले पढ्ने कुरा पनि झुक्किने हो त। यो त्यो उ त्यो, कोनो सोनो आनो कोरे सोरे आरे, यस्तो जाबो कुरामा झुक्किने होइन कहिले पनि। आनो रेस्टुरेन्ट वा यासुई सी रेउरी गा ओइसी देश, यासुई सी रेउरी मो ओइसी देश, यसरी जसरी आए पनि यो मिल्छ सेन्स 100%। क्वेसन हुन पनि कस्तो हो नि, यासुई नोनी रेउरी गा ओइसी कुनाई देश चाहिँ हुनुपर्छ कि त्यहाँनिर। रेउरी गा ओइसी देश नभएर गमेल ल ओइसी नै हो हुन चाहिँ ओइसी कुनाई देश हुनुपर्छ है त। आनो रेस्टुरेन्ट वा, आनो रेस्टुरेन्ट वा यासुई नोनी भनेको चाहिँ यस्तो नोनीको मिनिङ फेरि दामी मिनिङ छ है यसको। नोनी भनेको यस्तो भए तापनि भन्ने मिनिङ छ, ए तापनि भन्ने मिनिङ हुन्छ। के यता पनि सस्तो भए तापनि। आनो रेस्टुरेन्ट वा यासुई नोनी, यासुई नोनी सस्तो भए तापनि रेउरीगा ओइसी कुनाई, सस्तो भयो नि खाना मिठो छैन, यसरी आउँछ सेन्टेन्स आयो भने 100% यसरी आउँछ क्वेसन आयो भने। यसमा पनि यस्तो क्वेसन आउन सक्छ। यसमा चाहिँ स्योर बी हो एन्सर। धेरैको बिग्रेछ ल यो क्वेसन, धेरैको बिग्रेछ। सरिता शान्त, त्यो रेस्टुरेन्ट सस्तो भए तापनि मिठो छ भन्नु र हुन्छ त हो, सस्तो भए तापनि। अब तपाईँको अहिले भर्खर लेखेको कुरा हेऱ्यो भने चाहिँ सस्तो भए तापनि खाना मिठो छ किन भन्नु पर्यो त? सस्तो छ, खाना मिठो छ, दुईटै कुरा छ अरे, यो भनिराख्ने शब्दै भएन नि, होइन र? तपाईँले हामी नेपालमा कुनै रेस्टुरेन्टमा गयौँ रे अथवा कसैलाई साथीलाई भन्ने बेलामा ऊ त्यो रेस्टुरेन्ट चाहिँ खाना सस्तो भए पनि मिठो छ बोलिन्छ त? खाना पैसा चाहिँ सस्तै छ, सस्तो भए पनि भए तापनि मिठो छ, यसरी बोलिँदैन, खासै बोल्दै बोलिँदैन। यो ऊ त्यो रेस्टुरेन्ट चाहिँ सस्तो भए तापनि मिठो छैन, यसरी चाहिँ बोलिन्छ। 27को फर्म होइन, 27को लेसनको होइन होला है, अलिक पछाडि नै 35-36तिर पढ्नुपर्छ, 27को होइन। नो नि को लागि नि हुन्छ होइन, को लागि, कोमा यस्तो भएकोमा भन्ने मिनिङ पनि हुन्छ, तर यहाँनिर के सस्तो भएकोमा मिठो छ मिल्दैन त्यो, नो नि हुँदैन ल, एसुई नो नि ओइसी रेउरीका ओइसी देश हुँदैन त्यो, नो नि भनेको यहाँनिर अर्कै हुनुपर्छ। है चुकी 20मा जाउँ। कोनो बिरुवा मारु मारु नि के हो त्यो थाहा छ? जिसिन, जिसिन होइन के खान्छ यो नि चुईको चुकुराते मास। कोनो बिरुवा त्यो त माथि जिसिनको खान्जी हो त्यो। राम्रो खान्जी तर छोरे। जिसिनको खान्जी है। कोनो बिरुवा जिसिन नि, कोनो बिरुवा जिसिन नि मारु मारु चुयोको खान्जी है, चुयोकु चुकुरारेते मास भनेको बलियो गरेर निर्माण गरिएको छ भन्न खोजे है यसले चाहिँ, शब्द पहाडी शब्दले चाहिँ। यो बिल्डिङ, यो भवन चाहिँ भुइँचालो मारु मारु यहाँ के हुन्छ होला, भुइँचालो जिसिन्नी, जिसिन्नी चुइते, जिसिन्नी ताइसिते, जिसिन्नी योत्ते के हुन्छ होला? ल यस्तो क्वेसन हुन्, यो त थोरै अलिक हाई लेभल छ र यस्तो क्वेसन यो चाहिँ अलिकति हाई लेभल छ। है दोजो यसको एन्सर हुन्छ सी को हुन्छ ल, यो सी को हुन्छ। यो खासमा हामीले यो N4मा पढ्ने ग्रामर होइन है, यो N4मा आउने ग्रामर होइन यो, कुरो N सानो ग्रामर देश। र तपाईँहरूलाई यो नि ताइसिते भनेर खासै जेएफटी को क्वेसनमा मैले यस्तो चाहिँ देखाएको छैन, यसमा चाहिँ ताइसिते नै हुन्छ। चुइते भनेको को बारेमा भन्ने हुन्छ, कसैको बारेमा, नि चुइते भनेको को बारेमा भन्ने मिनिङ हुन्छ। भुइँचालोको बारेमा बलियो निर्माण गरिएको छ हुँदैन। यो ते भनेको चाहिँ अनुसार जस्तो मिनिङ हुन्छ क्या, उसको ऊ अनुसार भुइँचालो अनुसार अलिक मिल्दैन। नि ताइसिते भनेको चाहिँ को लागि हुन्छ, भुइँचालोको लागि यस्तो मिनिङ हुन्छ यो चाहिँ है। नि ताइसिते भनेको खासमा यो N4को तपाईँहरूलाई जेएफटीमा I think आउँदैन, ताबुन नाइ तो ओमैमासु है, कोन्ना सिचुमन ने चोत्तो नाइ त यो जिसिन्नी ताइसिते हुन्छ यसमा एन्सर है। चुकी किमस्यो है, जिसिन्नी योत्ते हुँदैन। सुइमासेन त्यो मान्छेको नाम सातौ सान। आसितानो खाइगी देशगा जिखानगा खावारी मास्ता। हामीले यहाँनिर गर्नु पर्ने भनेको यो 22 21 नम्बर भनेपछि 21 नम्बर कहाँ छ खालि? यहाँ क्वेसन एउटा, यहाँ 22मा के राख्ने, यहाँ क्वेसन 23मा एउटा, तिनवटा क्वेसन छ ल, एउटै एउटा। यामादा र सातौ दुईजना बोलिरहेछन्। सुइमासेन सातौ सान आसितानो खाइगी देशगा जिखानगा खावारी मास्ता। भन्नु मिनिङ के हो नि? सुइमासेन भनेको सुन्नुहोस् न हजुर, जस्तो मिनिङ भयो। सुन्नुहोस् न सातौजी, भोलिको मिटिङ छ नि, मिटिङ, भोलिको मिटिङ समय परिवर्तन भयो। खावारीमा भनेको चेन्ज हुनु, परिवर्तन हुनु। जिखानगा खावारी मास्ता। अब उसले के भने त, सो देशका नान्जी खारा देशका हो र कति बजीदेखि हो? गोजेन जिउजी खारा दात्तान देशगा स्याचेउगा कोरारे नाकु कोरारेनाकु नात्ता तामे नि गोगो निजी खारा मारु मारु। यस्तो क्वेसन पनि अलिक आउन। यहाँ चाहिँ फेरि तामेनीको मिनिङ अर्कै हुन्छ। बिहान 10 बजीदेखि हो, 10 बजीदेखि थियो, तर स्याच्चो चाहिँ कोरारे नाकु नात्ता तामे भनेको चाहिँ आउन नसक्ने भएको कारणले भन्ने मिनिङ हुन्छ फेरि यहाँ चाहिँ फेरि। कोरारे नाकु नात्ता तामे नि आउन नसकेको कारणले दिउँसो 2 बजेदेखि। एन्सर के हुन्छ त अब? है, गोगो निजी खारा नि नारिमास्ता, नि ओकिमासिता, नि सिमास्ता। तल पनि पढ्नुपर्छ है। वकारिमास्ता भनेको छ है। वकारिमास्ता बास्यो वा खाइगिसिचु बी मारु मारु इ देसका? यो अहिले नगरौँ ल। वकारिमास्तासम्म बोलेपछि बुझिन्छ। निजी खारा नि नारिमास्ता, नि सिमास्ता, नि ओकिमास्ता। म नि साउदीबाट हेर्दैछु है। नवीन पाखरिन, नवीन सान, मेरो एकजना साथी पनि नवीन पाखरिन भन्ने छ, मेबी हो कि होइन त्यसो थाहा भएन ल। है, गोजेन जिउजी खारा तातान देसु गा स्याचो गा कोरारे नाकु ताता, गोमेन कोरारे नाकु नात्ता तामे नि गोगो निजी खारा नि नारिमास्ता, नि सिमास्ता, नि ओकिमास्ता। है, एन्सरमा जाउँ। ために2時からにओकिमासिता त हुँदै हुँदैन ल। ओकिमास्ता भनेको ओकिमास भनेको राख्नु, केही कुरा राख्नु जस्तो पनि हुन्छ। यस्तो यस्तो गरेर राखे अलिक मिल्दैन यहाँ। है, निजी खरा नि यामादाले आफैले गरे भने चाहिँ सिमास्ता नै हुन्थ्यो, तर यहाँनिर नि नारीमास्ता हुन्छ है। गोगो निजी खरा नि नारीमास्ता दिउँसो 2 बजेदेखि भयो बन्यो भनेर पनि हुन्छ के। वकारिमास्ता। ओके ओके, वकारिमास्ता। जापानमा वकारिमास्ता, वकारिमास्ता नवीन सान, अरिगतो गोजाइमासु। वकारिमास्ता। है, नि नारीमास्ता हुन्छ है। नाता तामे गोगो निजी खारा नि नारीमास्ता। वकारिमास्ता। अब नेक्स्ट क्वेसन जाउँ पछाडि। वकारिमास्ता। बास्यो वा खाइगिसिचु बी मारु मारु इ देसु का? खाइगिसिचु बी पछाडि इ भनेको छ, इए भनेको छ ल। इए निन्जु गा ओइ नो दे दाई खाइगी सिचु ओ चुखाउ कोतो नि नात्ते इमासु। खाइगी सिचुमा अगाडि दाई खाइगी भनेको चाहिँ ठुलो रुम भन्न खोजे, ठुलो मिटिङ रुम चाहिँ प्रयोग गरौँ भन्न खोजे है। कहाँ पुग्यो? है, हामीलाई यहाँ चाहिने अब एन्सरमा बास्यो वा खाइगी सिचु बी दे इ देसु का, गा इ देसु का, ओ इ देसु का, के हुन्छ होला? है, के हुन्छ होला, के हुन्छ होला? है, कोताएको कुदासाई मिनासान, कोताएको कुदासाई। गा, गा हो, गा चिगाइमासु यो। ओ पनि होइन ल, दे हुन्छ, दे। वकारिमास्ता। बास्यो वा खाइगिसिचु बी दे इ देसु का? यहाँ देको मिनिङ के हुन्छ नि, यस्तो यसले हुन्छ, मतलब कि स्याच्चो चाहिँ आउन नसकेको भएर चाहिँ दिउँसो 2 बजेदेखि चाहिँ भयो, नारीमासु भनेको हुनु बन्नु भनेको जस्तो भयो, यस्तो बन्यो। ए बुझेँ, ठाउँ चाहिँ यो मिटिङ हल बी भए हुन्छ, यस्तो भए, यस्तोले हुन्छ, यस्तोले भन्ने मिनिङ हुन्छ क्या यहाँनिर देको मिनिङ। मिटिङ रुम चाहिँ मिटिङ रुम बी भए हुन्छ जस्तो मिनिङ हुन्छ, दे हुन्छ ल एन्सर।
यहाँ पार्टिकल गा ओ पार्टिकल खोजे होइन, यहाँ दे हुन्छ, सेन्स लाग्छ, मिनिङ लाग्छ, यहाँनिर दे लाग्छ, दे। खै अब 23 नम्बरमा तल जाने ल हामी अब। नेक्स्ट क्वेसन। わかりました。場所は会議室 B でいいですか？いいえ。人数भनेको सङ्ख्या भन्ने मिनिङ हुन्छ ल, मान्छेको सङ्ख्या भन्ने हुन्छ। निन्जु उ भन्छ, सु मात्रै हुँदैन, जु उ, निन्जु। निन्जु गा ओ होइन दे, ओ भनेको धेरै, मान्छे चाहिँ धेरै भएको हुनाले, सङ्ख्या चाहिँ मान्छेको सङ्ख्या धेरै भएको हुनाले दाई खाइगिसिचु हो चुखाउ कोतोनी नातेमास, मतलब अलिक ठुलो मिटिङ रुम प्रयोग गर्ने कुरा चाहिँ भएको छ, फिक्स भइसकेको छ भन्न खोज्यो। नारिमासको न नात्तेमास है यो। जा सिरियो वा, सिरियो भनेको डकुमेन्ट कागजपत्रहरू, सिरियो वा मो इचिदो जुम्बिसिता मारु मारु होगा यी देश ने जुम्बिसिता वाकारिमासेन ने खामोसिरिमासेन ने के हुन्छ होला? जुम्बिसिता होगा यी देश ने खामोसिरिमासेन ने वाकारिमासेन ने何でしょうか答えは。यो 32 लेसनको कुरा हो। 32 लेसनको सामान्य कुरा आउँछ भने मैले तपाईँहरूलाई बारम्बार पनि भनिसकेको छु होला। मैले भनेको कुरा राम्रोसँग सुनिरहेछ भने पनि गर्न सक्छ कुरा। जा सिरियो वा मौ इचिदो, मौ इचिदो जुम्बिसिता होगा यी देश ने। जहिले पनि यो है एन्सर यहाँनिर। यो खामोसिरिमासेन त हुँदै हुँदैन, यो दुइटै सेन्स दुइटै मिल्दै मिल्दैन, यो कति पनि कुनै पनि सेन्समा मिल्दैन त्यो बी र सी। सिरियो वा मौ इचिदो जुम्बिसिता होगा यी देश ने। जुम्बी एउटा ग्रामेटिकल फर्म नै छ होगा यी देश भनेर। होगा यी देश भन्दा अगाडि जहिले पनि यहाँ लाग्ने नै भबको ता फर्म अथवा भबको नाइ फर्म पनि लाग्छ। लाग्न चाहिँ नाइ र ता लाग्ने म्याक्सिमम ठाउँमा ता फर्मै लाग्छ, नाइ फर्म अलिअलि मात्रै हुन्छन् के। र यसको मिनिङ के हुन्छ भने यस्तो गर्दा ठिक हुन्छ अथवा यस्तो नगर्दा ठिक हुन्छ भनेर कसैलाई सुझाव दिने बेलामा बोलिने शब्द हो यो। यहाँ के सुझाव दिइरहेको छ? त्यसो भए ल त्यो डकुमेन्टहरू चाहिँ फेरि एकपटक त्यो जुम्बी भनेको तयारी गर्दा ठिक हुन्छ भनेर सुझाव दियो, ठिक हुन्छ होला है, देश ने भनेपछि हुन्छ होला है टाइपको मिनिङ हुन्छ। ठिक छ? चुकी म अब हाम्रो यहाँ क्वेसन कतिवटा छन्? 24, 25, 26, तिनवटा ठाउँमा गर्नुपर्ने छ है, तिनवटा ठाउँमा। यो 24 को क्वेसन है, यहाँनिर गर्नुपर्छ हामीले। यहाँनिर को को छन् यहाँ राम्रोसँग यो पहिला सेन्स यो पनि बुझिराख्नु है। टेन इन, टेन इन भनेको पसले, ख्याकु भनेको चाहिँ कस्टमर पाहुना, मतलब पसलमा भइरहेको कुराकानी हो। हिरासाइमासे पसलेले भनिरहेको छ है, हिरासाइमासे सोनो स्मार्टफोन, स्मार्टफोन भनेको मोबाइल नै हो। तपाईँहरूले हामीले बोक्ने यो इन्टरनेट चल्ने मोबाइलहरूलाई स्मार्टफोन भन्छ। कति लेभलसम्म गाडी कति पढ्नुपर्छ सर? गाडी खै त्यो अब पढ्नुपर्छ ल, N3 लेभलसम्म भाषा चाहिन्छ भन्छ। हिरासाइमासे स्मार्टफोन किनी नारिमासका, किनी नारिमासका भनेको मनपर्छ भन्न खोज्या, तपाईँलाई मन पर्यो? हाई नेदान वा इकुरा देशका, हजुर मन पर्यो हजुर। नेदान भनेको चाहिँ मूल्य, नेदान वा इकुरा देशका मूल्य कति हो? कोचिरा वा गोमान एन देशगा क्यो मारु मारु केसु हो मुरियो दे चुकेमास। केसु भनेको कभर भन्ने, फोनको कभर। यो चाहिँ 5 मान भनेको 50,000 है, 50,000 हो। तर आज मोबाइल कभर चाहिँ मुरियो भनेको फ्री निशुल्क, चुकेमास भनेको त्यहाँ सँगसँगै त्यो उपलब्ध हुन्छ, पाउँछ भन्न खोजेको। अब क्यालकुलेट के भनेछ? यासुई देशने देमो बात्तरी वा नागा।